हाँ जी, सत श्री अकाल पाजी। पाजी, मैं सरदार जगमोहन सिंह कंपनी ओनर आपसे बात कर रहा हूँ। पाजी, मैंने आपका मैसेज देखा। वीज़ा हमारे पास है पाजी, वीज़ा आपको मिल जाएगा। पाजी, हम आपको 2 साल का वर्क परमिट वीज़ा देंगे, जिसमें 1 साल के बाद 1 महीने का आपको छुट्टी भी मिलेगा। आप अपना मुल्क में जा सकता है। उसका पाजी आने जाने का टिकट हमारे कंपनी की तरफ से होगा। पाजी, कंपनी आपको यहाँ पे रहने के लिए रूम, खाना, मेडिसिन, वाईफाई, ट्रांसपोर्ट, ये सब कुछ हमारा कंपनी की तरफ से होगा। पाजी, 8 घंटे आप लोगों का ड्यूटी होगा, 8 घंटे आपने काम करना है, प्लस ओवर टाइम भी आपका होगा। अगर पाजी आप ओवर टाइम लगाते हैं, हमारी कंपनी आपको 1 घंटे का $20 देता है, ठीक है। चाहे आप 1 घंटा ओवर टाइम लगाए, 2 लगाए, वो आपका मर्जी है। पाजी, एक वीक में आपने 6 दिन काम करना है और एक संडे का आपका छुट्टी होगा पाजी।
पाजी के हालचाल रे? क्यानाडा जाने होइन त तपाईहरु पनि? यो म्यासेज तपाईहरु कसलाई आएको छ मलाई भन्नुस् त। आजको भिडियो अन्तर्गत रहेर म विशेष गरी जगमोहन सिंह, सरदार जगमोहन सिंहको 3000 वर्करको रिक्वायरमेन्ट के हो त वास्तवमा यसै विषयवस्तुमा अलिकति छोटो मिठो जानकारी दिन्छु। यो भिडियोले तपाईहरुको आँखा खुल्नेछ मजाले। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो नै नहेरिकन मेरो पैसा फस्यो, म यो समस्यामा परेँ, म क्यानाडा जान पाइनँ भनेर गुनासो नगर्ने र फोन पनि मलाई नगरिदिनु होला। भिडियो पहिला अन्तिमसम्म हेर्नुहोला र यो भिडियो मजाले सेयर गरिदिनुहोस्। यो भिडियो सेयर गर्नुभएको खण्डमा तपाईको पनि भलो हुन्छ, तपाईहरुको साथीको पनि भलो हुन्छ। समग्रमा दाजुभाइ दिदीबहिनीहरू, जुन गरिब दाजुभाइ दिदीबहिनीहरूको रगत र पसिनाबाट जुन कमाएको पैसा छ त्यो पैसा डुब्ने छैन भन्ने मलाई लाग्छ। नमस्ते, म बसन्त नेपाल प्रवास टेलिभिजनबाट बोल्दैछु। तपाईलाई अवेर गराउनु मेरो कर्तव्य हो। वैदेशिक रोजगारमा विकृति विसङ्गति व्यापक छन्, फेक वर्क पर्मिटहरूको बेगबेगी छ। यो विषयमा लगभग 900 वटा भिडियो प्रवास टिभीमा छ, हेर्नुहोला। त्यो भिडियोहरू हेर्नुभएको भए आज धेरै साथीहरू जोगिनुहुन्थ्यो, तर त्यो अवस्था रहेन। राम्रो कुराहरू यहाँ सुनायो भने आफै जान्ने हुनुहुन्छ हाम्रा साथीहरू, जसले गर्दा कालान्तरमा पुरपुरमा हात लाउन सिवाय अरू विकल्प छैन। क्यानाडाको वर्क पर्मिट यति बेला फेक बनाएर नेपालमा ठगी गर्नेहरूको गिरोह एकदम सक्रिय रूपमा लागेको छ। त्यो मध्ये जुन म्यासेज सुनाए, सरदार जगमोहन सिंह कम्पनी मालिक अफ the Canada 3000 worker लाने भन्दै सबैलाई यो म्यासेज पठाइरहनु भएको छ।
आपसे बात पाजी, मैंने आपका मैसेज देखा। वीज़ा हमारे पास है पाजी, वीज़ा आप।
यही म्यासेज धेरैभन्दा धेरैलाई आउँदो रहेछ। मैले पनि एप्लाई गर्छु भनेर म पठाएको थिएँ, मलाई पनि यही म्यासेज आयो। अनि एकजना अम्बिका विश्वकर्मा हुनुहुन्छ, आज मात्रै उहाँको फाइल स्टडी गरेको थिएँ, उहाँले पैसा बुझाइसक्नु भएछ र अब उहाँहरूलाई 50,000 मागेको रहेछ। धन्न उहाँले कहाँबाट मेरो भिडियो हेर्नुभएछ र उहाँले मलाई फोन गर्नुभएको थियो। सबै फाइलहरू उहाँले मलाई पठाउनु भयो र त्यो स्टडी गर्दाखेरि सबै फेक साबित भयो। यो फेक भन्ने कुरा कसरी थाहा पायो तैँले भनेर तपाईँहरूले क्वेसन सोध्नुहुन्छ। यसको उत्तर म दिन्छु, किनकि हावातालमा मैले भिडियो बनाएको छैन। 1000% फेक हो। सरदार जगमोहन सिंहले क्यानाडामा तपाईँहरूलाई फ्री भिसा फ्री टिकटमा लाँदैन बाबा, लाँदैन, लाँदैन। आफ्नै बुवा हुनुहुन्छ भने पनि क्यानाडामा त्यसरी फ्रीमा लाँदैनन्। सरदार जगमोहन सिंह को हो हामी चिन्दैनौँ, तर सरदार जगमोहन सिंहबाट आएका म्यासेजहरूलाई इग्नोर गरिदिनु होला। त्यसको पछि लाग्नुभयो भने तपाईँको $350 चुर्लुम्मै डुब्नेछ। त्यो सरासर फेक हो। हाम्रो अम्बिका विश्वकर्माको वर्क पर्मिट मैले हेरेँ, त्यो वर्क पर्मिट चाहिँ सन्धाम होटेल भन्ने रहेछ, ग्रुप अफ कम्पनीको। यो कम्पनी सही छ, मलाई थाहा छ, क्यानाडामा 50वटा भन्दा बढी होटेल छन्, त्यो पनि I know very well. But जो मान्छेले छ त्यो जगमोहन सिंह भन्ने हुनुहुन्छ, उहाँले चाहिँ त्यो होटेलको चाहिँ एउटा गलत एउटा लोगो युज गरेर उहाँहरूले चाहिँ फेक जब अफरहरू क्रिएट गर्नुभएको रहेछ। यो कसरी थाहा भयो भने मैले कम्पनीलाई इमेल गरेको थिएँ, मलाई रिप्लाई आयो, we are not hiring any candidate from Nepal. अनि यो वर्क पर्मिट नै that I don't know भनेर भन्छन् उनीहरूले। यसको मतलब तपाईँहरू जोगिनु पर्नेछ। र सोझो कुरा यहाँहरूलाई अलिकति पनि तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने क्यानाडा जाँदै हुनुहुन्छ भने कुनै पनि कम्पनीले नेपालमा पैसा पेमेन्ट गर भन्दैन, त्यसरी भन्दैन। उहाँले समथिङ को चौधरीलाई पैसा हालिदिनु भएको छ ई सेवामा। अलिकति पनि सोच्नुपर्छ, विचार गर्नुपर्छ पैसा हाल्न। क्यानाडा जाने मान्छे अब वर्क पर्मिटको पैसा तिर्दै हुनुहुन्छ, कुन चाहिँ चौधरीलाई चाहिँ अब ई सेवामा पैसा हालिदिँदै हुनुहुन्छ। कति चिच्याउनु, कति सम्झाउनु, कति भन्नु मैले मेरा भिडियोहरूमा क्या, नठगिनुहोस् होइन। दले दले भन्छन् नि मान्छेहरू, दले दले भन्छन् नि, हो त्यो दले बनाउनमा तपाईँ हाम्रो पनि हात छ क्या। उहाँ चाहिँ अब नाम छ चन्द्रकला विश्वकर्मा है, चन्द्रकला विश्वकर्मा एकजना पीडित हुनुहुन्छ। उहाँको फोटो सहित टाँसेर, फोटो पनि कस्तो टाँसेको छ भने ओ my God, edit गरेको त्यो खाट अगाडि चाहिँ बसेको फोटो हालिदिएको छ क्या फेरि। यस्तो फोटोलाई क्यानाडाको इमिग्रेसनले एक्सेप्ट गर्छ? Is that true? कसरी विश्वास गर्ने? त्यहाँ मात्रै होइन, तपाईँको डकुमेन्ट रेडी भयो भनेर भिडियो बनाएर पठाएको छ उहाँलाई। हेर्नुहोस् यहाँ, तपाईँको डकुमेन्ट रेडी छ, रेडी टु डिस्प्याच होइन, अब चाहिँ पैसा पठाइदिए भनेर उहाँलाई भनेको छ। अनि यसरी भिसा आयो भनेर यो डिजाइन गरेको भिसा, फेक भिसा क्यानाडाको, ओके, फेक भिसा यो। यसरी पनि भिसा आउँछ कहिल्यै? एउटा प्रोसेस छ बाबा, छाया कम्प्लेक्स जानु पर्यो, पासपोर्ट बुझाउनु पर्यो, बायोमेट्रिक गर्नु पर्यो, अनि केही समयपछि तपाईँको डिसिजन आउँछ, गएर लिने हो। खोइ त्यो प्रक्रिया। ल भिसा आएर पैसा पठाएर भनिसकेपछि अब यसरी यस्तो अन्धाधुन्द रूपमा चाहिँ तपाईँ हामी किन पर्छौँ भन्ने मेरो कुरा क्या है। सो समग्रमा क्यानाडाको सरदार जगमोहन सिंहबाट आएका सबै म्यासेजहरू जस्ट इग्नोर गरिदिनु होला, बचाउनु मेरो कर्तव्य हो। धेरै दाजुभाइ तथा दिदीबहिनीहरूलाई जोगाउन सक्छ यो भिडियोले। क्यानाडाको वर्क पर्मिट त्यति सजिलो पाइँदैन, तपाईँसँग हाई स्किल हुनुपर्छ, जो पाए त्यसलाई दिँदै दिँदैन होइन। र तपाईँले आइल्स अनिवार्य रूपमा गरेको हुनुपर्छ। आइल्स कम्तीमा पनि क्यानेडियन के CLB 3.5 something के छ होइन, त्यो सिस्टम छ, त्यो आइल्स गर्नुपर्छ अनि मात्रै स्पोन्सर खोज्नुपर्छ, त्यसपछि तपाईँहरू जान सक्नुहुन्छ। क्यानाडामा कुनै पनि वर्क पर्मिटहरू यसरी आउँदैनन्, प्रक्रियाहरू अर्कै छन्। यो भिडियो सेयर गरिदिनु होला, धेरैलाई जोगाउनु होला। 350 होइन, 1 रुपियाँ पनि पेमेन्ट नगर्नु होला। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। Keep watching, keep loving, keep supporting my YouTube channel. पहिलोचोटि हेर्दै हुनुहुन्थ्यो भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न।